सुक्खा भने बस्छ कि पानी हालेर
लगभग स्वरूप आइसक्यो होइन रोजन सर?
अब आउँछ ग्रिनरी।
अहिले अब यतिमै यस्तो राम्रो देखियो ठ्याक्कै।
यहाँ मूर्तिहरू राख्नु थालेर ग्रिनेरीहरू बनाउनु थालेर यो वरिपरि फलैँचाको त्यो ब्लकहरू टक्क राखिसकेपछि त
यहाँ त नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्धान अनलाइन मिडियामा स्वागत छ। यो श्रमदान चौतारीमा विभिन्न संरचनाहरू बनिरहेको छ, काम गर्दै हुनुहुन्छ, साँच्चै राम्रो बनिएको छ। रोजन सर आफै लागि परिरहनु भएको छ।
सुक्खा भने बस्छ कि पानी हालेर
यता जानुपर्ने भान्जाले हालिहाल्छ नि, मैले किन खुट्टा देखाएको?
मामा भान्जा
अब एकछिन यता ढुङ्गा लाउनु अनि फेरि लाउनु, त्यसरी के ढलान पनि हुन्छ, गाह्रोले के
ल
माल हाल्नुपर्छ होला।
उता हाल्छ
त्यो त खै मामा खै त मान्छे लाइन पहिला
ढुङ्गा नभएको
दुईवटा लाउँछ
पुरा उता त लगाइहाल्छ एउटा हालेको
ब्रसहरू के राखेको, कहाँ राखेको?
ब्रस माथि छ।
चार ब्रस चाहियो, यो धुनु पऱ्यो नि,
ल ल रोजन सर आफै नखटी भएन।
यो ढुङ्गा सफा गरौँ।
ल श्रमदान चौतारी साँच्चै राम्रो बनिँदैछ, श्रमबाट बनेको चौतारी नै भनौँ। यो पनि आर्थिक सहयोग दाताहरूले गर्नुभएको छ। यसरी चिटिक्क पारामा काम हुँदैछ। यहाँ विभिन्न संरचनाहरू बनिरहेछ। अब कस्तो हुनेछ भनेर यहाँ निकैको मनमा खुल्दुली भइरहेको छ। तल्लोपट्टि फलैँचामा छाना पनि बसिसकेको छ भने माथिल्लोपट्टि चाहिँ फलैँचा बनिएको छ, तर छाना हुँदैन। यो साइड चाहिँ विशेष माथिबाट हिँड्दा ठ्याक्कै देखिनुपर्ने भएको कारणले चाहिँ यहाँनिर छाना छैन। यसरी देख्न सक्नुहुनेछ तपाईँहरू चिटिक्क पारेर यो गमला वरिपरि गमलाहरू राखिँदैछ, फुलहरू पनि। ल यसरी काम हुँदैछ। यहाँ दुईजना मामा भान्जाको जोडी, यता हाम्रो रोजन सर आफै खटिरहनु भएको छ। हाम्रो रोजन सरले एकछिन फुर्सद पाउनु भएन होइन, तल पनि व्यस्त।
कलाकार नहुनु अरे के, कलाकार नहुनु अरे के, दुःखी भन्छ भन्छ कि हो रहेछ कि।
कलाकार भनेपछि जुनै फिल्डमा पनि दुखी काम हो नि। जस्तै अब तपाईँहरूकोमा पनि, जस्तै अब यो हाम्रो म्युजिक लाइन, ल आफै सरसफाइमा।
यो जस्तै हामी ढुङ्गा देखाउनु खोजेको, माथि चाहिँ पछि ढुङ्गैको छापिन्छ यसलाई चाहिँ।
ए ढुङ्गै ठ्याक्कै यो गमलाको जस्तै नि होइन कि कस्तो हुन्छ?
होइन, अर्कै ढुङ्गा, पोखरीको पातलो ढुङ्गा,
अर्कै ढुङ्गा हुन्छ। ए त्यहाँ ए पातलो ढुङ्गा।
पातलो ढुङ्गा, पानी जस्तो पातलो।
ल लगभग स्वरूप आइसक्यो होइन रोजन सर?
अब आउँछ ग्रिनरी।
अहिले अब यतिमै यस्तो राम्रो देखियो ठ्याक्कै।
यहाँ मूर्तिहरू राख्नु थालेर ग्रिनेरीहरू बनाउनु थालेर यो वरिपरि फलैँचाको त ब्लकहरू टक्क राखिसकेपछि त
यहाँ त
नबस्नु जानै मन हुँदैन नि त।
जे होस् हामी टिभीतिर हेर्थ्यौँ यस्तो ठाउँहरू, अब नेपालमा हेर्न पाइयो।
अन्त यो चाहिँ एउटा नमुना एपिसोड हो हाम्रो।
यसो विचार गर्दा नि रोजन सर, हाम्रो नेपाल सरकारले खासै भन्नुपर्दा केहीमा लगानी गरेको छैन नि। अब यहाँ हेरौँ न, अब हाम्रो दाताज्यूहरूले सहयोग गर्नुभयो, यस्तो राम्रो ठाउँ बन्यो।
अन्त
गर्यो भने नेपालमै हरेक कुरो रहेछ नि, कलाकार जस्तै हाम्रो रोजन सर जस्तो आर्टिस्ट।
छ नि नेपालमा राम्रो राम्रो मान्छेहरू छ नि, सबै अवसर नभएरै विदेश पलायन भयो, नेपाल सरकारको नीति राम्रो भएन, पढ्ने बित्तिकै अस्ट्रेलिया, अमेरिका, क्यानाडा अनि उता उतै पलायन।
पलायन
अब यहाँ उहाँ सिकेको उहाँको कलाहरू फेरि यहाँ लिएर उ गर्ने ठाउँ पनि हुँदैन, व्यापार व्यवसाय उतै, घरजम उतै, बिहे उतै।
हुँदैन।
अनि नेपालीहरू त राम्रो मान्छे त अनि सबै पलायन भएकै छ नि।
हो त हो।
यहाँ सबै पढ्ने उता जान्छ।
अब
युकेले सबै नेपालीहरू सबै लगिसक्यो लाउरे समुदाय,
सबै नि, अब त छोरा छोरी
अब सबैलाई उनीहरूलाई सेटलमेन्ट दिइसकेपछि त अब नेपालीहरू हाम्रो बुढापाका त्यो एज एउटा एजको नेपाल सम्झिँदै आउँछ, त्यहाँदेखि त्यो छोरा नातिहरूको पालाकोदेखि नेपाल आउँदैन फर्केर, उतै नै उनीहरूको उही नै हो, उतै यहाँको घरहरू बिर्सिन्छ।
आउँदैन। हो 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 हो। अब उतै सेटल भइसके, नेपाल बिर्सिन्छन् अनि।
मोस्टली त्यो उनै हो कि अब समस्या उहाँको ल्याङ्ग्वेज उतैको जानिसकेको छ, यहाँ आउँदा यो यो भन्नुपर्छ, नानीहरूलाई लिएर आउँदाखेरि सबै इङ्ग्लिस बोल्नेहरू आएको हुन्छ।
हो।
अनि त्यहाँदेखि उहाँहरूको त यहाँ नेपालमा अनि अब केमा चाहिँ काम गर्ने, काम पाउने होइन, त्यो अवसर पनि झनै हुँदैन, पहिला त हुँदैन थियो,
अब जस्तै हाम्रो रोजन सरकै कुरो गर्नु पर्दा पनि अब यत्रो संरचना रोजन सर एक्लैले होइन लगानी गरेर सम्भवै हुँदैन।
हुँदैन हो नि,
नेपाल सरकारले गर्नुपर्ने त्यो चाहिँ छैन। अब फेरि अब यहाँ त आर्थिक सहयोगी दाताहरूले सहयोग गरेर तपाईँले आफ्नो होइन कला पनि देखाउनु पाइयो, पाउनुभयो होइन।
छैन। हो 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 नि।
नेपालमा पनि यतिको मान्छे चाहिँ छ है यस्तो बनाउने भन्ने एउटा प्रुफ पनि भयो।
अन्त
अब जस्तै मैले चिने अनुसार अब जीवन पौडेल उहाँ पनि विदेशिनु पर्यो,
अनि जीवन पौडेल जापानमा छ, अनि मन्जिल पनि अमेरिकै, ए जापानै छ। दुईजना राम्रो राम्रो मूर्तिकारहरू हो
मूर्तिकारहरू।
उहाँहरू, अहिले जापानमा दुःखको मेहनत गरिराख्नु भएको छ। किनभने नेपाली चिन्दैन
तर यो विषयमा उहाँहरूभन्दा अलिकति हाम्रो रोजन सर चाहिँ अलिकति लक्की हो कि क्या हो?
होइन, अब त्यो समयअनुसार त्यस्तै हुन्छ। तलमाथि सबैले एकै नाचे एकै खालको अवसरहरू हुँदैन क्या,
हुँदैन।
कोही कहाँ कोही कहाँ कोही कसरी, त्यस्तो हुन्छ।
तपाईँ सङ्घर्ष गर्दै बस्नुभयो होइन, जे छ त्यहीमा चित्त बुझाएर बस्नुभयो,
त्यस्तो हो। अब यहाँ उता उता गएर दाम चाहिँ अलिअलि कमाइन्छ, यता नाम मात्रै हो।
कमाइन्छ। यता चाहिँ नाम कमाइयो, उता चाहिँ दाम कमाइयो, फरक त्यति छ।
दाम त्यस्तो हो, फरक त्यस्तो छ।
तर यस्तो कुरोमा चाहिँ नेपाल सरकारले ठुल्ठुलो लगानीहरू गर्नुपर्ने। जस्तै धरानमा पनि छनु त छ पार्कहरू, तर नामको मात्रै पार्क छ नि त, सरकारी बजेटको पार्कहरू चाहिँ
हो नि, पर्यटकीय स्तरको बनाउनु पर्छ कि त्यो छैन कि। त्यो पार्क त बनाएर करोडौँ खर्च गरिन्छ, अब त्यहाँ हेर्ने संरचनाहरू निर्माणको मात्रै देखिन्छ, ब्युटिफिकेसन हुँदैन, त्यसलाई चाहिँ अब एट्र्याक्सन गर्ने के हो त त्यो हुँदैन, संरचना मात्रै बनाएर हुँदैन नि, भौतिक संरचनाले मात्रै हुँदैन नि, मान्छेहरू भौतिक संरचनादेखि वाक्क भएको हुन्छ क्या।
छ छ। हो हो।
कलात्मक संरचनाहरू खोज्छ अहिले जुनै पनि ठाउँमा। हामी त धेरै पछि छौँ नि, बाहिर देशको उहरूमा पार्क बाटो पार्कै भन्ने त्यो उनीहरू बसेको ठाउँ एरियाहरू पार्क जस्तै हो है।
धेरै पछि हो।
अलिकति स्पेस रह्यो भने यस्तो राम्रो खालको ऊ कन्सेप्टमा आइहाल्छ कि कामहरू गरेको हुन्छ, पार्क जस्तै बस्ने उ गर्ने जुनै ठाउँ पनि हाम्रो त अलिकति एउटा घरदेखि उपल्लोपट्टि खाली जग्गा एउटाको छ भने ओगटेर राख्छ, बार लाएर राख्छ, फोहोरै फोहोर थुपारेर।
बार लायो। फोहोरको डङ्गुर, घारी, मच्छड।
अनि हेर्नु त्यस्तो छ। उता त्यस्तो हुँदैन, कसैको जग्गा नै होस् भए पनि त्यसरी राख्नु पाइँदैन के, त्यो फोहोर मैला गरेर उ गरेर राख्नु पाइँदैन। उसले कि त दिनु पऱ्यो कसैलाई, धरानकै कन्डिसनमा हेर्नुपर्छ, त्यो ठाडो लाइनतिर कति धेरै जग्गाहरू छ त्यत्तिकै बार लाएर राखेको छ, कसैले गरी खान्छु भनेर माग्यो भने दिँदैन, त्यस्तो छ।
खाली जग्गा हो।
अनि अब त्यहाँनिर केही संरचना, राम्रो संरचना बनाएर उनीहरूले पनि गर्दैन, उनीहरू पैसाकै लागि मात्रै गर्ने एक खालको मान्छे त्यस्तो छ क्या, किन चाहिँ सामन्ती शोषकहरू नै हो कि त्यस्तोहरू चाहिँ त्यो तरिकाले गर्नेहरू।
हजुर हजुर।
अब यो चेतना मानिसमा आए पनि नेपालको एक खालको समाजहरू छ कि, समाजहरू परिवर्तन नभए त केही नै हुन सक्दैन, जति गरे पनि।
सम्भव छैन। ओहो।
अहिले हामीले यत्रो मिहिनेत गर्छौँ यहाँनिर अहिले, अब हामी भइन्जेल यहाँ धरानमा हेरौँला गरौँला, भोलि पछि यसले पनि त्यस्तै नै बनाउँछ कि, एउटा नीति बनाउनुपर्छ कि राम्रो, र त्यो ठाउँ घुम्न जाने लायक बनाउनुपर्छ, अनि मान्छे घुम्छ नि त।
भोलिको दिनमा। ओहो। अब जस्तै कुरो गर्नुपर्दा धरानमा सडकमा सोलर बत्ती राखियो, अहिले अब त्यो नामको मात्रै छ।
त्यो सबै
नेपालमा चाहिँ त्यो चलन छ नि रोजन सर अलिकति।
दिगो हुँदैन कि। मैले पनि कति ठाउँ साथीहरूले नराखौँ भने है, त्यो लामो समय हुने खालको गर्नुपर्छ नि। बिसौँ लाख खर्च गरेर गरेको हुन्छ, 2-3 वर्षमा त्यो सोलर त गइहाल्छ।
गइहाल्छ।
मैले भेरेटारमै साथीहरूलाई पहिला भनेको थिएँ, सोलर डाँडा भेरेटार माथिसम्म पुरा नाम्चेसम्म, त्यो एक वर्ष तपाईँले भने जस्तो छैन अहिले, कति लाख
छैन, गयो त्यतिकै।
त्यस्तो। त्यहाँनिर बरु बिरुवा रोपौँ भनेर मैले यत्रो यत्रो बिरुवा मेरै गाडीमा 500 बिरुवा कि पाँच कति हजार लिएर मेरो आफै हुर्काएर 2 एपिसोड गरेर 2 कार्टुनमा लिएको बिरुवा है, त्यो गोल्डन सल्लाह। अहिले त्यो लाइनमा सबै त्यो गोल्डन सल्लाह देख्नु त मैले हुर्काएको है। त्यो फुल दिने दाता भनेको चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ यहीँ धरानकै, उहाँले त्यसरी गरेको नि त त्यो प्लान्टहरू अहिले हुर्केर कस्तो ग्रिनेरी छ। त्यो तरिकाले चाहिँ कसैको विकासको उहरू छैन कि अब धरानमा। जे बनाए पनि संरचना चाहिँ कलात्मक होस् कि।
हो हो, वास्तवमा।
अब म त धरानलाई त यस्तो कलाको आर्टको सिटी सहर त्यसरी घुम्न आउने बनाउनुपर्छ भनेर कल्पना गरिरहेको पहिल्यैदेखि। अब चाहिँ त्यो पुरा हुन्छ कि जस्तो लाग्दैछ,
हो हो, वास्तवमा।
किनकि अब मैले गर्ने काम, हामीले गर्ने कामहरू यो पाखामा मात्रै हुँदैन कि सधैँभरि। अब सहरतिर, बजारतिर, गाउँतिर पस्ने हो कि हरेक चोकलाई चाहिँ कलात्मक बनाइयो भने त्यहीँको कला कल्चर अनुसार चाहिँ त्यहीँको व्यक्तिहरूले त्यसलाई उ गर्ने हो कि निर्माण गर्ने हो। धरान आउने मान्छेहरू प्रत्येक चोक चोकमा घुम्ने हो कि, त्यो घुम्दा घुम्दै हो त्यहीँ घुम्छ दिनभरि, एक दिन दुई दिन।
घुमेको घुमेकै होइन, यता हेर।
र त्यहाँ
हो हो, वास्तवमा प्रत्येक घर घरमा हुनु पर्यो, चोकमा हुनु पर्यो।
प्रत्येक टोल घुम्दा तपाईँको प्रत्येक चोक पुग्दा अनि त्यो घर बनाउने पनि नगरपालिकाले एउटा कुनै कलात्मक संरचना त्यो नदेखाइ घर बनाउनु पाउँदैन क्या, त्यस्तो हुनुपर्छ। अनि चाहिँ कलात्मक बन्छ क्या मान्छे सरल। त्यो भानु चोक आउँछ हेर्छ, ए कस्तो फोहोर देख्छ नि त, टोइलेटहरू त्यस्तो फोहोर छ, भित्र पस्यो भने त राम्रो छ नि धरान।
केही छैन हो त अनि।
अनि त्यसलाई अब कलात्मक बनाउने हो, चोकै चोक घुमाउने हो, त्यो खालको गर्नुपर्छ अबको समयमा।
हो हो। अब पछिल्लो समय यो श्रम संस्कृति पार्कमा एउटा कुरो के प्रष्ट भयो भने हाम्रो रोजन सरले गर्दा नै अलिकति यो पार्कमा उहाँको विशेष भूमिका छ। साथै सहयोगी दाताहरू त हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिनुपर्छ।
ए
उहाँहरूलाई चाहिँ विशेष है सहयोगी दाताहरू नभएको भए यो सम्भव थिएन।
सहयोगी दाताहरू नभए त कामै हुँदैन।
तर पनि दिनमा 300 देखि 400 500, छुट्टीको समयमा 1000 1200 आउनु
हुने
बाध्य बनाउने हाम्रो रोजन सर नै हो।
त्यो चाहिँ गरेछु कि जस्तो लाग्छ
उहाँले यति नगरेको भए यहाँ को आउँथ्यो त यस्तो बनमारा घारीमा?
हो नि। त्यो आरा धरानलाई मैले त्यो मूर्ति मात्रै बनाएर छोडेको मात्रै भएदेखि त्यस्तै बिरुवा रोपिन्थ्यो, त्यो बिरुवा घारीमा आरा धरान हुन्थ्यो, त्यति हो।
छोडेको भए को आउँथ्यो त? हो हो हो, हुन्थ्यो, त्यति हो, हुँदैन थियो।
यो पर्यटकको चाप हुँदैन थियो, त्यस्तो थियो। केही गरिएछ दाताहरूको एउटा सहयोगले गर्दा।
सहयोगले। ल, यसरी उहाँ खटिरहनु भएको छ रोजन सर आफै रात दिन खटिरहनु भएको छ यो श्रम संस्कृति पार्कलाई बनाउनलाई, यसलाई सिँगार्नलाई।
यो पनि खोलिदियो होइन मामा? मामा यो खोलिदियो होइन, भोलि बिग्रिन्छ।
उहाँको दिनौँ जस्तो यस क्षेत्रमा समय बितिरहेको हामी देख्न सक्छौँ।
यो भर्खरै गरेको हो कि
विभिन्न संरचनाहरू, निकै राम्रा राम्रा संरचनाहरू बनिरहेको अवस्थाहरू छ।
भोलि कोट्याउँ है यसलाई।
जस्तै अब मौलिक यो पहाडतिर विशेष गरी देख्न पाइन्छ, यस्तो खालको छानाहरू बनाइदिनु भएको छ। उतापट्टि प्रवेशद्वार गेट देख्न सक्नुहुनेछ, त्यो पनि पुरानो संरचना जुन पहाडतिर झिङ्गुटीको छाना लगाइदिनु भएको छ। साँच्चै नै सुन्दर। माथि आराधन जस्तो पार्कहरू बनाउनु भएको छ। साथै गमला हेर्न सक्नुहुनेछ, निकै सुन्दर, निकै राम्रो बनिएको छ। विशेष अब यो पार्क पनि बनिँदैछ। श्रमदान चौतारी लगभग लगभग अन्तिम अन्तिम चरणमा नै आइसकेको अवस्थाहरू हामी देख्न सक्छौँ। गमलाहरू वरिपरि बनिँदैछ, फुलहरू रेडी अवस्थामा छ रोप्नका लागि। साँच्चै राम्रो बनिरहेछ। यता ढुङ्गाहरू कटिङ गर्नुभएको छ, यो तयारी अवस्था तयार गर्दै हुनुहुन्छ। ढुङ्गा कटिङ मेसिनहरू पनि ल्याउनु भएको छ। ढुङ्गा पनि काटेर रेडी रहेछ होइन? भान्जा
हाम्रै साथीले काटेको हो है,
सबको भान्जा हो होइन?
होइन? म मामाको मात्र हो, तपाईँहरूको त भाइ नै हो, मामाको मात्र भाइ हो।
मामाको मात्रै हो, मामाको भान्जा।
अरू सबैको
यहाँ तल मुना नर्सरी देख्न सक्नुहुनेछ। वरिपरि यसरी गमलाको लागि तयारी अवस्थामा छ, तयार गरिरहनु भएको छ। यता तल्लोपट्टि खटिरहनु भएको छ, उहाँहरू काम गर्दै हुनुहुन्छ धमाधम। विशेष यस क्षेत्रमा चाहिँ पानी परिरहने भएको कारणले तिरपाल लाएर भए पनि उहाँहरू दिनौँ जसो यस क्षेत्रमा काम गरिरहनु भएको छ। यो श्रमदान चौतारीलाई बनाउनको लागि विशेष हाम्रो दाईहरूको विशेष विशेष भूमिका छ, काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। ल है, छुट्टी है तपाईँहरूको चाहिँ अब।
यो इन्टरलक बसेपछि त यस्तो चोटा देखिन्छ होइन। अहिले चाहिँ अलिक गाजङ गुजुङले
हो त, गाजङ गुजुङै छ अहिले चाहिँ।